किराँतीहरूको दिन्छु ल। यिनीहरूको आँखामा के लेख्नु भएको त? कस्तो कस्तो राम्रो लेख्नु भएछ। कसले लेखिदिनु भएको? आर्टिस्टले हो? साकेला नाच्नु भयो कि होइन? नानी, साकेला नाच्नु भयो कि होइन? राम्रो सुहाएको छ नि तपाईँहरूलाई।
उपस्थित हुनुभएका सम्पूर्ण किराँत दाजुभाइ दिदीबहिनीहरूमा म संस्थागत किराँत राई आयोगका जिल्ला कार्य समिति काठमाडौँको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि एकमुष्टमा हार्दिक न्यानो जय किराँतको अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नु सेवा। म मन्तव्य छोटो भन्नुभएको थियो, सम्बोधन गर्दा गर्दै 2 मिनट लाग्दो रहेछ र छिटो छिटो बोल्ने प्रयासमा छु। नबुझ्ने गरी त बोल्दिनँ होला, सायद छिटो भएर पनि अलिअलि बुझ्नुहुन्छ होला। राईको छोरो मुख जिब्रो लडबडिन्छ। यद्यपि म आज 2 मिनट चाहन्छु हामीले आत्मा वृत्तान्त कथा सुन्यौँ माननीय मन्त्री सुदन किरातीज्यूको। हामी सायदै यो शब्दले सबैको मनमा कौतूहलता र जिज्ञासा र हामीले भावुक
जानुभन्दा अघिल्लो दिन नै घाँस काट्थ्यौँ। अनि साकेलाको दिन चाहिँ साकेला त हामी जान्थ्यौँ, हामीले पालेको गाईबस्तुलाई हामी साकेला लानु सक्थेनौँ। अनि गाई चराएर हामी बाँधेर साकेला जान्थ्यौँ। अहिले 1:30 भइसकेको छ, 2 बज्नै लाग्यो। आज काठमाडौँमा हामी सरेर आइसकेपछि गाई त पालेका छैनौँ, तैपनि गाई बाँधेर आउने प्रचलन कायमै भएर होला। भर्खरै दिदीबहिनी दाजुभाइहरू आफ्नो सांस्कृतिक वेशभूषामा सजिएर आइराख्नु भएको छ, यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। पितृ पुर्खा र प्रकृतिप्रतिको सम्मान, जीवन दर्शनप्रतिको प्रतिबद्धतामा फेरि हामी यो उभौलीमा भेट भएका छौँ। यो म्युजिकको अलिकति सानो साउन्ड गरिदिनु न है, नबजाउँदा पनि हुन्छ यसलाई एकछिन। आज हामी वसन्त ऋतुमा छौँ, उभौलीसँगै वसन्त ऋतु आउँछ। प्रकृति र बोट बिरुवाले पनि पुरानोको अन्त र नयाँको सिर्जना गर्छ यो ऋतुले। यो उभौलीमा हामी उभौली मात्रै नाच्न उपस्थित भएका छैनौँ। यो उभौली सँगसँगै नयाँ नयाँ विषयको सिर्जना पनि हामी गर्नेछौँ, प्रकृतिले जस्तै, उभौलीले जस्तै। तर आज प्रजातन्त्रको निम्ति होइन, संस्कृतिको संरक्षणको निम्ति काठमाडौँको विभिन्न ठाउँमा आज पनि हामी साकेला सिली गरिराखेका छौँ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, मान्छेले आफूसँगै आफ्नो संस्कृति र भाषा पनि बोकेर हिँड्दो रहेछ। किराँतीहरू गाउँबाट आफूसँगै देशका थुप्रै सहरहरूमा साकेला सिलीलाई पुर्याएको छन्। राष्ट्रमा मात्रै होइन, आज अन्तर्राष्ट्रमा पनि साकेला सिली यसरी नै धुमधाम नाच्ने गरिएको छ र अन्तर्राष्ट्रसम्म यो फैलिएको छ।
सिलिमोपा सिलिमोमा हाम्रो आजको प्रमुख अतिथि पूर्व माननीय मन्त्री श्री सुदन किरातीज्यू र साथै सभा अध्यक्षज्यू र साथै जिल्लाको अध्यक्ष श्री अशोक राईज्यूलाई र साथै अन्य अतिथिज्यूहरूलाई पनि हाम्रो थानको एक चक्कर लगाई आजको कार्यक्रम सफल बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको मुख्य आकर्षण सिलीनाच सुरु भएको छ। तपाईहरू सम्पूर्ण किराँती तथा गैर किराँती महानुभावहरूमा उभौली साकेलाको शुभकामना व्यक्त गर्दै आजको सिलीनाच सुरु भएको। मैले हाम्रो आँगनमा देखिरहेको छु नोछुङ सँगसँगै सिलिमोपा सिलिमोमा झन्टा ढोलहरू लगायत हाम्रो आजको।
भनी म आयोजकको टिम तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु।
भर्खर यहाँ हाम्रो अर्को टोली पनि आउनु हुँदैछ।
आइरहेको छ। एनबिएफ स्कुलसँग हामी किराँत र यायोखा बुढानीलकण्ठ नगर कार्य समिति जोडिन पाउँदा हामी आयोजक टिम अत्यन्त खुसी छौँ। आशा छ हाम्रो सहकार्य कालजयी हुनेछ। एनबिएफ स्कुललाई उभौलीको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। प्रायोजकहरूको नामलाई एकछिन थापिराख्दै म
साकेला अब चाहिँ लगभग लगभग मिसी गयो। बारीबाट पनि आएछ
मञ्चमा युमी बोर्डिङ स्कुलको फाउन्डर शरद राई र ड्रागन ग्रुपको साथी हुनुहुन्छ, उहाँलाई धरतीले स्वागत गरिदिनु हुन म आयोजक टिमलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अर्को प्रायोजक रहनुभएको छ सिलिडुङ कविता सङ्ग्रह श्री कवि श्री दिलीप राठोडज्यूको कविता सङ्ग्रह रहेको छ।
हाम्रो माननीयजी।
हजुरहरूले यी बुकहरू र हाम्रो माननीय मन्त्री श्री सुदन किरातीज्यूको आत्मकथामा आधारित पल पलको मृत्यु हामीलाई सधैँ मार्गदर्शक गरिरहनुहुने श्री देवन राईज्यू र त्यसै गरी नेसनल ब्लुमिङ फ्लावर एकाडेमी जुन शिवपुरीको काखमा अवस्थित सुन्दर शान्त र पवित्र भूमि बुढानीलकण्ठ 4 काठमाडौँको नमुना school National Blooming Flower Academy Green School ISO 9001 र ISO 14000 रहेको अनुमान जेठ 10 गते रिलिज भएको फिल्म ट्रेलरबाट नै लगाउन सकिन्छ। चलचित्र र रङ्गकर्मको क्षेत्रमा चिरपरिचित व्यक्तित्व हुनुहुन्छ पशुपति राई। यस फिल्ममा उहाँको भूमिका महत्त्वपूर्ण रहेको छ। साथै
साह्रै फुर्ती हुनुहुँदो रहेछ। हाम्रो साथीहरू ढोल बजाइरहेछ।
नेपाली सिने जगतमा कोसेढुङ्गा स्थानमा हुने जानकारी गराउन चाहन्छौँ। मिति 2081 3 महिना 15 गते शनिबार, स्थान जगदल शहीद स्मृति पार्क, गोबरमेश्वर नगर। यही आउँदो जेठ 25 गते शुक्रबार 7 जुनबाट देशव्यापी प्रायोजकहरूले यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन निकै नै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। उहाँहरूलाई उभौलीको शुभकामना दिँदै हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। महानगरीय प्रहरी प्रभाग बुढानीलकण्ठको प्रमुख इन्चार्ज श्री योगराज खतिवडाज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
कोप्चीमा गयो।
साथै उहाँलाई ब्याज र गजुरूले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यही भएर आज चाहिँ अब हामी लगभग लगभग अन्त्य गर्दैछौँ। हामी चाहिँ यहाँ त हुन्छ 6-7 बजी, 6 बजी, 6-7 बजीसम्म लगभग लगभग हामी चाहिँ अब छुट्ने। ल अब ठ्याक्कै अर्को शनिबार हामी भेट हुन्छ टुँडिखेलमा। टुँडिखेलमा सबैलाई निम्तो छ।